Hello, welcome to my vlog. र आजबाट चाहिँ अब मेरो भ्लगिङको क्याजुअल चाहिँ समय चाहिँ अब फेरि है त। अब एक महिना भइसक्यो मैले चस्मा लगाएर भिडियो नबनाएको, किनभनेदेखि अब त्यो बेला चाहिँ मेरो रमजानले गर्दाखेरि 5:30 बजी ड्युटी जानु पर्थ्यो, अनि ठ्याक्क साँझमा घाम डुबेपछि म ड्युटी जान्थेँ। र अब आजदेखि चाहिँ मेरो ड्युटी चाहिँ रमजान सकिएकोले गर्दाखेरि चाहिँ आजदेखि चाहिँ अब 3:30 बजी जानुपर्छ ड्युटी। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले अब घाममा ड्युटी जानुपर्ने हुन्छ त यसरी हिँड्दै हिँड्दै। पहिला चाहिँ अब विन्टर थियो र मैले हुडी लाउँथेँ, ज्याकेट लगाएर काममा जान्थेँ। अहिले चाहिँ अब समर छ, लगभग लगभग समर आइसक्यो। त्यो भएकोले गर्दा मैले चाहिँ अब यो टी सर्ट लगाएर चाहिँ ड्युटी जाँदैछु। यो चाहिँ मेरो ड्युटीको युनिफर्म हो। र विदेश बसाइ रियालिटी भर्सेस एक्सपेक्टेसनलाई चाहिँ मैले एक्सप्लोर गरौँ भन्ने तरिकाले चाहिँ भिडियो भ्लगिङ गरेको हो हाल साउदी अरेबियाबाट। र मेरो यो युट्युब च्यानलमा जानको लागि चाहिँ यो मेरो प्रोफाइल लिङ्क हालिदिएको छु। प्रोफाइल फोटो नि छ मेरो सबै ठाउँमा, टिकटकमा पनि, फेसबुकमा पनि, सबै ठाउँमा मैले यो मेरो युट्युबको प्रोफाइल फोटो नै हालेको छु, किनभने मान्छेहरूलाई देख्न, हेर्न र भेट्न सजिलो होस् भनेर। मेरो कन्टेन्ट भनेको चाहिँ अब साउदी अरेबिया हामी बस्दाखेरिको दैनिकी डेली लाइफ नै म देखाउँछु। जस्तो अब त्यो सोसियल मिडियामा देखाउनको लागि भनेर हाल्दिनँ म चाहिँ, हाम्रो यथार्थ के छ त, रियालिटी त्यही नै हाल्छु। जस्तो अहिले म यहाँ काममा जानु लागेको, ए जाँदैछु, त्यो भएकोले गर्दाखेरि चाहिँ यो समय मैले यसरी काममा जान्छु है त भन्ने कुराले चाहिँ यो sacrifice, survive, reality versus expectation, यो चाहिँ मैले साउदीको बसाइ हालिदिएको हो। त्यो भएकोले गर्दाखेरि चाहिँ जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ बाटो यस्तो छ होइन, सुनसान छ। आज ईदले गर्दा प्रायः सबैको छुट्टी होला, तर हाम्रो चाहिँ अब होटल लाइन भएकोले अब छुट्टी दिने कुरा पनि भएन, काममा जानुपर्ने हुन्छ। यो तरिकाले विदेशमा चाहिँ हामी बसिन्छ है त। मेरो अब त्यति राम्रो चाहिँ हुँदैन भ्लगिङ, त्यो क्यामेरा चाहिँ त्यति राम्रो छैन, किनभनेदेखि हल्लिँदो रहेछ। यसलाई चाहिँ मैले बिस्तारै पछि केही समय लाग्छ होला मलाई अर्को उपर किन्नुको लागि, क्यामेरा किन्नुको लागि। त्यति चाहिँ म यही मोबाइलबाटै काम चलाउँछु, किनभनेदेखि अब पछि पहिले मैले यो भ्लगिङ गर्नु भनेर मोबाइल किने हो, तर यसले चाहिँ मलाई धोका दियो के, यो हल्लिएर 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 यो दुइटै स्ट्यान्ड र मोबाइलै हल्लिँदो रहेछ। यसलाई मैले मर्मत पनि गर्नु खोजेको बिचमा, तर त्यो भएन। त्यो भएर चाहिँ मैले चाहिँ यसैले काम चलाइराखेको छु। त्यति राम्रो आउँदैन मलाई थाहा छ, तर यसैले मैले काम चलाइराखेको छु है त। यो चस्मा चाहिँ मैले नलाउँदा पनि हुन्छ, तर यो घामले गर्दा लाउँछु त म चस्मा चाहिँ भनेको चाहिँ, किनभने घाम यति साह्रो छ कि, यति साह्रो घाम छ कि यो घामले गर्दाखेरि डाइरेक्ट आँखाले हेर्नै गाह्रो हुन्छ कि। अब यो तपाईँहरू ठाउँ पनि देख्न सक्नुहुन्छ, यो खालको लोको भूगोल छ कि, यो खालको छ कि बनावटी यहाँको अवस्था चाहिँ। अब यता पनि घाँसै घाँस, उता पनि घाँसै घाँस जस्तो भएदेखि अलिकति ऊ हुँदैन थियो, नेपाल जस्तो भएदेखि डाँडा काँडा हुन्थ्यो, खोल्सा खोल्ची हुन्थ्यो, हिँड्दा हिँड्दै छलिन्थ्यो। त्यो भएर र यहाँ चाहिँ अब म लगभग 20 मिनटको यात्रा गर्नुपर्छ काममा जाँदा, त्यो 20 मिनट नै यस्तै घाममा एकोहोरो हिँड्नुपर्ने हुन्छ। त्यो भएर चस्मा लगायो भने चाहिँ सेफ्टी चाहिँ हुन्छ राम्रोसँग। र अब यिनीहरूको चाहिँ एक महिना भात खाने समय चाहिँ दिनमा भात खान्थ्यो, दिनमा भात खान्थ्यो, राति मात्रै भात खान्थ्यो। यिनीहरूले एक महिनाको समय चाहिँ यिनीहरूले खाएर पनि अब आराम गर्ने समय हो त। यसमा चाहिँ अब सरकारी चाहिँ बिदा हुन्छ उनीहरूको चाहिँ, तर यो प्राइभेटहरूको चाहिँ बिदा हुँदैन। किनभनेदेखि अब यो प्राइभेटतिर चाहिँ प्रायः सबै ठाउँ यस्तै हुन्छ। यो चाहिँ अब नेपालमा मात्रै होइन, यता पनि अब सरकारले चाहिँ बिदा दिएको हुन्छ आजको दिन।
तर यिनीहरूले दिनु सक्दैन कि, किनभनेदेखि यो बेला उनीहरूको व्यापार हुने हो। अब राम्रो कम्पनी हुनेले दिन्छ सेवा सुविधा राम्रोसँग, अब नराम्रो कम्पनी हुनेले दिँदैन। त्यही हो फरक भनेको चाहिँ। अब राम्रो कम्पनीले पहिला मेरो योभन्दा अगाडि गरेको कम्पनीहरूले चाहिँ तलब दिन्थ्यो, त्यसरी यो अब रमजानको काम गरेको छुट्टै पैसा दिन्थ्यो। मेरो चाहिँ दियो भने पनि ठिकै छ, दिएन भने पनि ठिकै छ, केही समस्या भएन। किनभने कमसेकम तलब त आएको हुन्छ नि त फुल, तलब काटेन भने भइहाल्यो। धेरै एक्सपेक्टेसन भन्छ रियालिटी भने जस्तो त्यस्तै धेरै एक्सपेक्टेसन छैन मेरो। तलब दियो भने भइहाल्यो मलाई, अरू चाहिएन। बोनस भनेको तिनीहरूले दियो भने दियो, तर मेरो स्यालेरीको हिसाबले चाहिँ दियो भनेदेखि धेरै आउँछ कि बोनस चाहिँ। लगभग अब 4 दिनको त लगभग अनि 700 आउँछ। अनि 700 हिसाब गर्दाखेरि त नेपालको 7 3 12, लगभग 22-25 हजार हुँदो रहेछ नि 4 दिन काम गरेको बोनस चाहिँ दियो भने त। योभन्दा पहिलाको कम्पनीले दिएको थियो त मलाई, योभन्दा पहिलाको कम्पनीले 700 दिएको थियो, अनि नेपालको 25,000 हुँदो रहेछ त जम्मा जम्मी बोनसै दियो भने पनि। यिनीहरू कम्पनी सिस्टममा चल्यो भने चाहिँ यति फरक पर्छ क्या। तर अब यिनीहरूले सिस्टममा, म पनि यहाँनिर अब यो सपमा चाहिँ पहिलो वर्ष हो बिताएको ईदमा, त्यो भएकोले गर्दा पैसा चाहिँ दिन्छ दिँदैन थाहा छैन। मौसम चाहिँ यो खालको छ है त। यो घामले गर्दाखेरि रेकर्डिङ त भइरहेछ नि, रेकर्डिङ त भइरहेछ, तर यहाँनिर यो घामले एकदम धेरै गाह्रो बनाउँछ कि। यो तरिकाले जानुपर्ने हुन्छ है त काममा जाँदाखेरि चाहिँ। यो चाहिँ मेरो अब ह्यान्डब्याग हो, यहाँनिर पर्सनल सामानहरू अलिअलि छ, पर्सहरू छ, खाजा छ, यता प्लास्टिकमा खानै बोकेर हिँडिरहेको छु। किनभनेदेखि अब भोक लाग्छ, नजिकै त्यहाँ खाने पसलहरू छैन, आफूले खानुपर्ने हुन्छ। लगभग यो मैले ईदमा ए रमजानमा कपाल काटेको थिएँ, त्यो भएर कपालले पनि खासै देखिएको थिएन होला मेरो। यो यता बढेको हो कपाल। योभन्दा पहिला यो बिचमा त निकै मैले काटेको थिएँ कपाल, त्यो बेला अब फेरि पनि काट्ने बेला हुँदैछ। अब त यो छुट्टीमा चाहिँ कपाल काटेको भिडियो हाल्छु होला म सायद, किनभनेदेखि यहाँनिर म विदेशको रियालिटी देखाउने हो नि त, त्यो भएर यहाँनिर पसलतिर गएर 10 रियाल खर्च गऱ्यो भने त 10 रियालले त बरु आफूलाई खाना खानुहुन्छ। यहाँनिर काम गर्ने ठाउँमा अब टोपी लगाउनु पर्ने भएदेखि मैले यो कपाल राख्थेँ, टोपी लाउनु पर्ने हुन्छ, त्यो भएर मैले कपाल चाहिँ उडाइदिन्छु त। यो 3-4 दिन भयो यहाँ पानी परेको, फेरि घाँस पलाउनु थालिहाल्छ यति चाँडो। अस्ति भर्खर मरेको थियो। यो खालको हुन्छ है त। विदेशको बसाइ चाहिँ यो तरिकाले चाहिँ हामीले सेक्रिफाइस गरिन्छ। अब मेरो भ्लगिङ त्यति धेरै हेऱ्यो भने भ्यूहरू त हुँदैन, मलाई थाहा छ, तर पनि अब जति पनि हेर्नुहुन्छ, जतिजना पनि हेर्नुहुन्छ, उनीहरूले चाहिँ अब त्यस्तो मेरो भिडियो हेरेको समय खर्चेको चाहिँ खेर नजाओस् भन्ने तरिकाले चाहिँ मैले कन्टेन्ट चाहिँ बनाएकै छु, राम्रै छ। किनभनेदेखि अब सुरु सुरुमा पपुलारिटी पाउनुको लागि अब कन्टेन्ट कन्टेन्ट भन्छ, तर मेरो चाहिँ यो अब कस्तो भने कि विदेश बस्दाखेरि धेरै मान्छेहरूले गाह्रै हुँदो रहेछ। म आफूले पनि स्टार्टिङ फेजमा चाहिँ गाह्रै भएको थियो, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो तरिकाले भिडियोहरू चाहिँ बनाइरहेको छु है त। जे होस्, यो भिडियो हेरिरहेको लागि त्यति धेरै राम्रो नदेखे तापनि यहाँनिर यथार्थ कथा लुकिएको छ। समय सान्दर्भिक दिनुपर्ने कन्टेन्टहरू चाहिँ मैले दिइराखेको छु। किनभनेदेखि विदेश बसेपछि लगभग लगभग सबैको यो तरिकाले नै हुन्छ, त्यो भएर मैले चाहिँ देखाएको जति पनि नयाँ देख्नेहरूलाई चाहिँ मोटिभेटेड होस् भन्ने तरिकाले।
आज चाहिँ अब लगभग भ्लग पनि मेरो सकिनु लाग्यो, किनभनेदेखि अब भ्लगिङको लागि धेरै मेरो समय हुँदैन, थोरै समय राखेको हुन्छु मैले। कति समय भयो, 10 मिनट भएछ, अब 3-4 मिनट छ। यो चाहिँ भयो विदेश बसाइको बारेमा चाहिँ रियालिटी भर्सेस एक्सपेक्टेसन, विदेशमा बसाइ सेक्रिफाइस र सर्भाइभ कसरी गर्ने भन्ने भिडियो, मोटिभेटेड भिडियो है मेरो यो युट्युब च्यानलको लागि चाहिँ। र सर्ट सर्ट क्लिपहरू चाहिँ मैले फेसबुकमा पनि राख्ने गरेको छु, किनभनेदेखि अब अहिलेको समयमा सबै क्षेत्रमा त्यही सोसियल मिडिया चलाउने मान्छे धेरै नै हुन्छ। तर मेरो फुल भ्लग चाहिँ युट्युबमा मात्रै आउँछ। यता अब टिकटकमा, फेसबुकमा पनि हाल्ने चाहिँ गरेको छु, तर म एकदम कम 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 हाल्छु। फुल भ्लग चाहिँ मैले युट्युबमा हाल्ने गरेको छु, किनभने सबै सोसियल मिडियामा त्यत्तिकै मान्छे एक्टिभ भएकोले गर्दाखेरि फेसबुकमा हुनेहरूले पनि यता आउनु सजिलो होस् भनेर लिङ्क पनि राखिदिएको हुन्छ मैले त्यहाँनिर। सजिलोको लागि मैले प्रोफाइल फोटै राखिदिएछु, मेरो फेसबुकमा आउनु सजिलो, ए युट्युब च्यानलमा आउनु सजिलो होस् भन्नको लागि। र कति रिपिटेड कुराहरू हुन्छ होला, तर त्यो चाहिँ मेरो चाहिँ अब यो यस्तो घाममा हिँड्दा हिँड्दै अलिकति दिमागले काम नगरेर हालेको हुनसक्छु मैले। यस्तो घाम छ कि बाटो चाहिँ अब मान्छे चाहिँ कहीँ हिँड्दैन यो बाटो, किनभनेदेखि त्यस्तो ठुलो सिटी होइन नि त म बसेको एरिया, त्यो भएकोले गर्दाखेरि त्यति धेरै मान्छे चाहिँ हुँदैन है त यहाँ। यो लोकेसनले पनि मलाई चाहिँ राम्रो साथ दिएको छ, होइन भनेदेखि यो लोकेसनमा मैले फरक किसिमले यसरी भ्लगिङ बनाउँदै आउँदै गएको बनाउनु हाल्नु पाउँदिनँ थिएँ। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति मलाई सहज भएको छ है त यो लोकेसनमा चाहिँ भिडियो हाल्नको लागि चाहिँ, किनभनेदेखि यो लोकेसनमा चाहिँ ठ्याक्क 20 मिनट छ मेरो फरक काममा जाने र बस्ने रुम, त्यही भएर 20 मिनटको समय मजाले मैले भ्लग बनाएर हाल्न सक्छु, समय ठिक्क मलाई पुग्छ, त्यति धेरै गाह्रो हुँदैन, त्यति धेरै सजिलो पनि हुँदैन। तर आज एकदम मान्छे कमै हुन्छ है त, किनभनेदेखि अब आज ईद हो, त्यो भएर खासै विशेष सरकारी कर्मचारीहरू जाँदैन, लगभग धेरै जसो अब अरू कम्पनीहरू छुट्टी हुन्छ, त्यही होटल लाइन मात्रै हो खुल्ला भनेको चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लगभग आजको लागि भ्लग चाहिँ अब मेरो सकिन लाग्यो। यहाँ परबाट चाहिँ एक दुईवटा भिडियो चाहिँ सल्लाह गर्ने समय पनि भयो यिनीहरूको। यो तरिकाले सल्लाह हुन्छ है त। आजको लागि मेरो भ्लग चाहिँ यति भयो त। फुल भ्लग चाहिँ अब युट्युबमा हेर्नको लागि लगभग अब क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, लामो हुन लागिसक्यो है त।